सबैले भन्नुहोस् त हालेलुया। तपाईँहरू कतिजना आशिषित हुनुभयो? आमेन। अब अझै धेरै आशिषित हुनुहोस्। तपाईँहरू वचनको निम्तिलाई तपाईँहरूको हृदयहरू तयार बनाउनुहोस्। तपाईँहरूको दिमाग, समझ अनि शक्ति सबै कुराहरू एकछिन यतातिर ध्यान केन्द्रित गरिदिनुहोस् अनि हामी वचनमा गइहाल्नेछौँ। यो मर्कुसको पुस्तक 10 अध्यायको 17 देखि 22 सम्म यो हामीले अस्ति पढिसकेको छौँ, तर अझै यसलाई अलिकति सजिलो हुन्छ अहिले तपाईँहरूलाई बुझ्नको लागिलाई। म त्यसै कारणले यहाँ तपाईँहरूको लागिलाई, हामी सबैको लागिलाई म पढिदिन्छु। यहाँ तपाईँले टिभीमा हेर्न सक्नुहुन्छ। 17 पदमा यसो लेखेको छ, येशू बाटोमा जाँदै हुनुहुँदा एकजना मानिस दौडेर आई उहाँको अघि घुँडा टेक्यो र उहाँलाई सोध्यो, हे असल गुरु, अनन्त जीवन प्राप्त गर्नलाई मैले के गर्नुपर्छ? येशूले त्यसलाई भन्नुभयो, तिमी किन मलाई असल भन्छौ? एकमात्र परमेश्वर बाहेक अरू कोही असल छैन। तिमी आज्ञाहरू त जान्दछौ नि, अर्थात् हत्या नगर्नु, व्यभिचार नगर्नु, नचोर्नु, झुटो गवाही नदिनु, नठग्नु, आफ्नो बुवा र आमालाई आदर गर्नु। गुरुज्यू, यी सबै त मैले युवा अवस्थादेखि नै गर्दै आएको, यी सबै त मैले पालना गर्दै आएको। येशूले त्यसलाई हेर्नुभयो अनि त्यसलाई माया गरेर आराम साथ भन्नुभयो, तिमीलाई अझ एउटा कुराको अभाव छ तिम्रो जीवनमा, जाऊ र तिम्रो जे जति छन् बिक्री गर र गरिबीहरूलाई देऊ। र त्यो सुन्ने बित्तिकै यस कुराले त्यसको अनुहार उदासिलो भयो र त्यो दुखित भयो अनि गइहाल्यो, किनभने त्यससित चाहिँ धेरै धन सम्पत्ति थियो रहेछ। सबैले भन्छ हालेलुया। ल, हामीले पैसाको विषयमा कुरा गर्दैछौँ। तपाईँहरू जतिजना नयाँ हुनुहुन्छ तपाईँहरूलाई एकैचोटि आज झड्याम्मै चर्चमा आउने बित्तिकै ल पैसाको विषयमा कुरा गर्यो भने जस्तो लाग्छ होला, तर हामीले विगत केही हप्तादेखि नै धन सम्पत्तिको विषयमा हेर्दैछौँ। र यो धन सम्पत्तिको विषयमा कहाँबाट आयो भन्दाखेरि चाहिँ आत्मिकी वृद्धिको विषयमा हामी हेर्दैछौँ। हामी बढ्नुपर्छ भन्ने विषयलाई हामी हेरिरहेको छौँ। र आत्मिकी वृद्धि चाहिँ आत्मिक कुराहरूमा मात्रै हुँदैन, भौतिक कुराहरूमा पनि हुन्छ। आत्मिक वृद्धिले चाहिँ तपाईँको स्पिरिचुअल कुरालाई मात्रै यहाँ अगाडि आएर तपाईँहरू अघि हामी जतिजना पनि आराधनामा हामी मग्न भयौँ त्यो समय मात्रै आत्मिक वृद्धि देखाउने ठाउँ होइन। आत्मिक वृद्धि चाहिँ शारीरिक रूपमा र भौतिक रूपमा पनि देखिनुपर्छ। र यदि कसैले स्पिरिचुअली चाहिँ प्रभु तपाईँ महान हुनुहुन्छ, तपाईँ कृपालु हुनुहुन्छ, तपाईँ दयालु हुनुहुन्छ भन्छ, तर उसको गोजीबाट चाराना प्रभुको निम्ति निस्किँदैन भने त्यहाँनिर एकदमै ठुलो खराब कुरो छ। परमेश्वरले तिमीहरूको सबै ल्याऊ भन्नुभएको छैन। परमेश्वरले म तिमीहरूलाई दिन्छु र दिएको कुराहरूबाट मलाई तिमीहरूले आदर गर भन्नुहुन्छ। हामीले हेर्दै थियौँ, विशेष गरी धन सम्पत्तिको विषयमा हामीले हेर्दै गर्दाखेरि हामीले के हेर्दै थियौँ भने म अलिकति तपाईँहरूलाई रिभ्यू गर्न चाहन्छु। आत्मिक रूपमा गम्भीर देखिने सबैजना पूर्ण रूपमा चाहिँ तपाईँको पैसासँग त्यो के अरे त्यो समर्पणताको रूपमा उनीहरू हिँडेको हुँदैन। सो समस्या यो होइन कि उनीसँग पैसा थियो, समस्या यो थियो कि पैसासँग त्यो केटाको हृदय थियो। सो त्यो व्यक्तिले यहाँ के गरेको छ, अघि हामीले भर्खर पढ्यौँ, यसलाई अझै हामी गहिराईमा जाँदै जानेछौँ। यो व्यक्तिले के गरेको छ भने आउँछ अगाडि एकदम शानसँगले, हेर्नुहोस् है, यहाँ तपाईँले हेर्नुभयो भने के भनेको छ, आउने बित्तिकै येशूमा बाटोमा हिँड्दै गर्दाखेरि आउने बित्तिकै एकजना मानिस दौडेर आयो येशूलाई भेट्नको निम्तिलाई। एक्साइटेड छ ऊ येशूलाई भेट्नको निम्तिलाई, मैले येशूलाई म भेट्दैछु अब भनेर दौडेर आउँछ, कुदेर आउँछ येशूको अगाडि, अनि घुँडा पनि टेकिहाल्छ। समर्पण त्यहाँ हेर्नुहोस्, घुँडा टेक्नु भनेको के हो? समर्पण, सरेन्डर भन्छ घुँडा टेक्नु भनेको। ऊ एकदमै सरेन्डर हुन्छ। अनि उसले यहाँ के भन्छ भने, ए असल गुरु, गुरु भनेर सम्मान गर्छ येशूलाई। उसले भन्नु खोजेको उहाँ मसिया हुनुहुन्छ, मास्टर हुनुहुन्छ, गुरु हुनुहुन्छ। अनि येशूले त्यहाँनिर उसको प्रश्नको उत्तरहरू दिँदै गर्दाखेरि भन्नुहुन्छ कि तिमीले के के गरेका छौ, के तिमीलाई आज्ञाहरू थाहा छ? उसले के भन्छ, प्रभु मलाई थाहा छ, येशू मलाई थाहा छ, मैले हत्या गरेको छुइनँ, चोरेको छुइनँ, ढाँटेको छुइनँ, के म एकदम ठिक छु प्रभु, म ठिक छु, मैले व्यभिचार गरेको छुइनँ, आफ्नो आमा र बुवाको आदर गरेको छु प्रभु, मैले आज्ञा पालन गरेको छु, म ठिक छु भन्छ उसले। अनि त्यस पछाडि येशूले त्यो मान्छेलाई यसो हेर्नुहुन्छ, यहाँ त्यो लेखेको छैन हेर्नुहुन्छ के गर्नुहुन्छ भनेर, तर तर मेरो ट्रान्सलेसन तपाईँहरूलाई मैले बताउँदैछु, यसो हेर्नुहुन्छ, किनकि येशूले तपाईँलाई जब हेर्नुहुन्छ तपाईँको दिमागभित्रको कुरा पनि देख्नुहुन्छ। सुन्नुभयो मैले भनेको? येशूले जब तपाईँलाई हेर्नुहुन्छ तपाईँको हृदयभित्रको कुरा पनि देख्नुहुन्छ, दिमागभित्रको कुरा पनि देख्नुहुन्छ, तपाईँले के सोच्नु भएको छ त्यो पनि देख्नुहुन्छ। अनि येशूले यसो हेर्नुहुन्छ यो युवालाई, धनी युवालाई, अनि यसो हेरेर भन्नुहुन्छ, अह तिमीले त सबै कुरा गरेछौ, तर एउटा कुराको अभाव छ तिमीमा। यहाँ 21मा हेर्नुहोस्, तिमीलाई अझ एउटा कुराको अभाव छ, जाऊ तिमीसँग जे जति छ बिक्री गर, के अरे गरिबहरूलाई बाँड भनेर भन्ने बित्तिकै, अनि त्यति मात्रै भन्नु नै, तर यहाँ तपाईँले हेर्नुभयो भने यहाँ र भन्ने देख्नुहुन्छ नि 21 पदमा, र तपाईँले हेर्नुहोस् येशूले त्यहाँ र तिमीलाई स्वर्गीयमा सम्पत्ति मिल्नेछ। सुन्नुहोस् है, यो व्यक्तिलाई तिमीले धन सम्पत्ति मात्रै गर, बाँड, गरिबलाई देऊ मात्रै भनेको छैन येशूले। के भन्नुहुन्छ यहाँनिर? र तिमीलाई स्वर्गीयमा सम्पत्ति मिल्नेछ, अनि आएर मेरो पछि लाग भनेर येशूले भन्नुहुन्छ। धन सम्पत्ति बिक्री गर, बाँड, देऊ भन्ने बित्तिकै यो मान्छेको अनुहार यति कालो हुन्छ, मलाई थाहा छैन यो मान्छे कस्तो थियो त्यतिखेर, होइन? म जस्तो हुनु थियो भने चाहिँ चिन्दैन थियो, परबाट क्यामेराले क्याप्चर गर्दैन थियो, मेरो जस्तो कलर हुनु थियो भने चाहिँ, होइन? यहाँ बाइबलले के भन्छ? तर त्यो कुरा सुन्ने बित्तिकै त्यसको अनुहार उदासिलो भयो र दुखित भयो र त्यो त भागेर के गर्यो, गइहाल्यो। सो यहाँनिर एउटा व्यक्ति तपाईँले देख्नुहुन्छ जसले चाहिँ उसको सबै कुरा दिएको छ, आत्मिक रूपमा उसले सबै कुरा दिएको छ, व्यवस्था अनुसार सबै पालना गरेको छ, ऊ एकदमै प्रभुमा समर्पित छ, घुँडा टेकेर आउँछ, तर धन सम्पत्तिको कुरा गर्ने बित्तिकै ऊ टाप कस्छ। सो मेरो आज र यो विगत केही हप्तादेखिको शिक्षा चाहिँ यो प्रियहरू, धन सम्पत्ति कमाउनुहोस्, धन सम्पत्ति कमाउनुहोस्, मैले त्यसमा केही भनेको छुइनँ। त्यो व्यक्तिसँग धन सम्पत्ति थियो, त्यो नराम्रो कुरो थिएन, तर नराम्रो कुरो चाहिँ के थियो भने उसको दुचारे जीवन थियो, डबल साइडेड लाइफ थियो। ऊ अगाडि परमेश्वरको अगाडि समर्पित भएर आउँछ, तर उसले धन सम्पत्ति र परमेश्वरले दिनुभएको कुरामा चाहिँ ऊ इमान्दार यहाँ छैन। त तपाईँहरूलाई म प्रश्न सोध्न चाहन्छु, के तपाईँहरू आफ्नो धन सम्पत्तिमा इमान्दार हुनुहुन्छ परमेश्वरको अगाडि? के तपाईँहरूले यो भेटी चढाउँदै गर्दा, आफ्नो मुठीहरू खोल्दै गर्दाखेरि, घरबाट भेटी तयार पारेर ल्याउँदै गर्दाखेरि परमेश्वरले दिनुभएको कामलाई तपाईँले आदर गर्नु भएको छ कि छैन? कि यो युवक धनी युवक जस्तो हुनुहुन्छ, पैसाको कुरा मण्डलीमा गर्ने बित्तिकै तपाईँको उदासिलो चेहरा हुन्छ, तपाईँ दुखित हुनुहुन्छ र तपाईँ भागिहाल्नुहुन्छ पैसादेखि। सो मैले यहाँ शिक्षा तपाईँलाई अलिक कडा जस्तो लाग्छ होला, म लोकल चर्चको पास्टर हो, यो चर्चको पास्टर भएर मेरो जिम्मेवारी हो तपाईँहरू आत्मामा मात्रै होइन, शारीरिक रूपमा, भौतिक रूपमा इन्कम्प्लिटनेस परमेश्वरको नजिकतामा तपाईँहरू जानुपर्छ। यो व्यक्ति सबै कुराले येशूको अगाडि आएको छ, तर पैसाको कुरा गर्ने बित्तिकै भागेको छ। सो मेरो तपाईँहरूलाई म एउटा आह्वान गर्न चाहन्छु, I want to challenge you. हामी कमाउने हौँ, धनी हौँ। यो फेथ सेन्टर चर्चमा I want to see millionaires. हाम्रो जवानहरूलाई अहिले भन्छु म, यिनीहरूलाई राम्रो पढ, राम्रो जागिर खाऊ, धन सम्पत्ति कमाऊ। तर धन सम्पत्ति कमाउने तपाईँहरू हुनुहुन्छ, तर दिने चाहिँ परमेश्वर हुनुहुन्छ। विचार गर्नुहोस्, तपाईँहरू सोच्नुहुन्छ होला म त हप्तामा यति कमाउँछु, महिनामा यति कमाउँछु, मलाई के को टेन्सन, मेरो घर छ, गाडी छ सोच्नुहुन्छ होला। तर परमेश्वरले चाहनुभयो भने एक सेकेन्डमा तपाईँको त्यो सबै कुराहरू सकिन्छ। परमेश्वरले तपाईँलाई एउटा स्वास्थ्य पनि दिनु भएन भने तपाईँ काममा जान सक्नुहुन्न, रुगा मार्गी लाग्यो भने पनि काममा जान सक्नुहुन्न। सो परमेश्वर नियन्त्रणमा हुनुहुन्छ। तपाईँहरू सोच्नुहुन्छ होला, ओहो मैले त केही छैन, मैले यति कमाएको छु तर थोरै प्रभुलाई दिइरहेको छु। तर एक दिन यस्तो समय आउँछ परमेश्वरले तपाईँलाई सिकाउनुहुन्छ। किनकि यहाँनिर यो जवान व्यक्तिलाई परमेश्वरले सबैको अगाडि सिकाउनुहुन्छ, तिमीसँग म तिमीलाई देख्दैछु तलदेखि माथिसम्म सबै कुराहरू ठिक छ, तर तिमीले धन सम्पत्ति परमेश्वरले दिएको कुराबाट तिमीले आदर गरेको छैनौ। त्यसै कारणले हामीले धन सम्पत्तिबारे बाइबलीय दृष्टिकोण चाहिँ के छ त, बाइबलले के भन्छ, हामी त्यसलाई हेर्दैछौँ। किनकि जब हामी बढ्छौँ, मैले बढ्ने कुरा गर्दैछु यहाँनिर, हामी आत्मामा बढ्दै जाँदाखेरि, हामी शारीरिक रूपमा बढ्दै जाँदाखेरि हामी धन सम्पत्तिमा पनि बढ्नुपर्छ, हामीले कमाउनु पनि पर्छ। तपाईँले काम गर्नुहोस्, मेहनत गर्नुहोस्, परिश्रम गर्नुहोस्, बचत गर्नुहोस्, म भन्दैछु फेरि पनि, यो चर्चमा मिलिनियर्सहरू मैले देख्न सकौँ, मेरो प्रार्थना छ त्यो। मैले यो चर्चमा कमाउने व्यक्तिहरू देख्न सकौँ, हाम्रो केटाहरूले जागिर खाँदाखेरि ठुलो जागिर खाएको मैले देख्न सकौँ। तर आज दिएको यो शिक्षाले तिमीहरूले सबैले याद गर्नुहोस्, अरू तपाईँहरू ठुलो अहिले कमाउनेहरूले पनि याद गर्नुहोस्। परमेश्वरले दिनुभयो भने परमेश्वरलाई अनादर नगर्नुहोस्, परमेश्वरले दिनुभएको कुरालाई सम्मान गर्नुहोस्। म तपाईँहरू उठ्न पर्दैन, यो अलिकति यहाँ पदबाट बाइबलले के भन्छ हामीहरूलाई, धन सम्पत्तिको विषयमा अझै दृष्टिकोण कस्तो हुनुपर्छ हाम्रो, हामी हेर्न चाहन्छौँ। यहाँनिर तपाईँले व्यवस्थाको पुस्तक 8 अध्यायको 10 देखि तपाईँले 18 सम्म हेर्नुभयो भने तपाईँले होमवर्क गर्नुहोस्, घरमा गएर पुरै पढ्नुहोस्। तर आज म समयको कारणले म छोटो यहाँ तपाईँहरूलाई पढेर सुनाउँछु। यो चाहिँ समय चाहिँ इजरायलीहरूको समय छ, तपाईँले बुझिहाल्नुहुन्छ पढ्ने बित्तिकै, मैले तपाईँहरूलाई यसको ब्याकग्राउन्ड भन्नु पर्दैन। तब तिमीहरू तृप्त होइन्जेल खाना पाउनेछौ, तब तिमीहरूले दिनुभएको असल देशको निम्ति तिमीहरूले आफ्नो परमेश्वरको प्रशंसा गर। सावधान बस, मैले तिमीहरूलाई आज दिएको उहाँका आज्ञाहरू र उहाँका विधि विधान उल्लङ्घन गरेर परमप्रभु तिमीहरूको परमेश्वरलाई नभुल, नत्र त जब तिमीहरू खाएर तृप्त हुनेछौ र राम्रा राम्रा घरहरू बनाएर बस्नेछौ। 13मा जब तिमीहरूका बगाल र बथानको वृद्धि भएर जानेछ। सुन्नुहोस् है, त्यो समयमा धन सम्पत्ति चाहिँ बगाल र बथानमा गनिन्थ्यो। अनि यहाँनिर लेख्दैछ, जब तिमीहरूको बगाल र बथानहरू वृद्धि भएर जानेछ र तिमीहरूको सुन चाँदी र तिमीहरूसित भएको सबै थोक प्रशस्त हुनेछ, तब तिमीहरू अहंकारी भएर तिमीहरूलाई दासत्वको देश मिश्रबाट ल्याउनु हुने परमप्रभु तिमीहरूको परमेश्वरलाई भुल्नेछौ। यहाँ हेर्नुहोस् है, तब तिमीहरू के हुनेछौ अरे? त्यो भइसके पछाडि अहंकारी हुनेछौ। अहंकारी भएर तिमीहरूलाई दासत्वको देश मिश्र देशबाट ल्याउनु हुने परमप्रभु तिमीहरूको परमेश्वरलाई तिमीहरूले भुल्नेछौ। उहाँले तिमीहरूलाई विषालु सर्प र बिच्छीहरू भएको निर्जल र रुखको भूमि भएको विशाल र भयानक उजाड स्थानको बीचमा डोर्याउनु भयो। उहाँले तिमीहरूका निम्ति चट्टानबाट पानी निकाल्नुभयो। सुन्नुहोस् है, र अन्त्यमा तिमीहरूको भलो होस् भनेर उजाड स्थानमा तिनीहरूका पुर्खाहरूलाई थाहा नभएको मन्ना खुवाएर उहाँले तिमीहरूलाई नम्र तुल्याउनु भयो र जाँच्नुभयो। 17मा हाम्रो हातको शक्ति र बलले नै हो यो धन सम्पत्ति हामीले कमायौँ भने तिमीहरूले मनमा सोच्छौ होला। यहाँ भन्नु खोजेको तिमीहरूले सोच्छौ होला कि तिमीहरूको हातको शक्ति र तिमीहरूको बल, तिमीहरूको क्षमताले तिमीहरूले धन सम्पत्ति कमायौ भनेर तिमीहरू तिमीहरूको मनमा सोच्छौ होला। तर 18मा पढ्दैछु म, तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति प्राप्त गर्ने शक्ति दिनुहुन्छ। यसरी नै उहाँले तिमीहरूको पुर्खाहरूसित बाँध्नु भएको करार स्थित गर्नुहुन्छ, जो आजसम्म पनि छँदैछ। 18लाई तपाईँले दिमागमा राख्नुहोस्। आज यहाँ के भनेको छ? तर परमप्रभु तिमीहरूका परमेश्वरलाई सम्झ, किनकि उहाँले नै तिमीहरूलाई धन सम्पत्ति कमाउने शक्ति चाहिँ उहाँले दिनुहुन्छ। हालेलुया। सो तपाईँको धन सम्पत्ति बारे के छ त बाइबलको दृष्टिकोण? तपाईँले कसरी सोच्नुहुन्छ धन सम्पत्तिलाई? कसरी लिनुहुन्छ परमेश्वरले दिनुभएको त्यो आज्ञालाई, परमेश्वरले दिनुभएको सम्पत्तिलाई कसरी लिनुहुन्छ? मैले अस्तिको हप्ता मात्रै हामीले हेर्दै थियौँ, हामी मालिक होइनौँ भनेर। हामीसँग भएको कुराको हामी मालिक होइनौँ। तपाईँहरू सोच्नुहुन्छ होला मसँग यत्रो ठुलो गाडी छ, धन सम्पत्ति छ, घर छ, पैसा मसँग ब्याङ्कमा यति छ, म त्यसको मालिक भनेर सोच्नुहुन्छ होला। अह, बाइबलीय दृष्टिकोणमा चाहिँ हामी मालिक होइनौँ। के हो? मैले एउटा शब्द भनेको थिएँ, कसलाई थाहा छ? मैले एउटा शब्द भनेको थिएँ, हामी को हौँ भनेर। हामी भण्डारे हौँ। के अरे? भण्डारे। हामी मालिक होइनौँ।
परमेश्वरले दिनुभएको धन सम्पत्ति तपाईँ मसँग छ, तर त्यसलाई चलाउने भण्डारे हौँ हामी। हामी त्यसको मालिक होइनौँ। परमेश्वरले चाहनुभयो भने भोलिको दिनसँग तपाईँसँग केही पनि हुँदैन। परमेश्वरले चाहनुभयो भने भोलिको दिन तपाईँ म ओछ्यानबाट नउठ्न पनि सक्छौँ। हामी मालिक होइनौँ, हामी भण्डारे हौँ। सो समर्पणदेखि जब हामी समर्पित हुन्छ परमेश्वरमा, हाम्रो सबै कुराहरू अर्पण हुनुपर्छ परमेश्वरमा। बुझ्नुहुँदैछ मैले भनेको? हामी समर्पण बुझ्छौँ, God I want to surrender you my life भन्छौँ। प्रभु म तपाईँलाई मेरो जीवन समर्पण गर्न चाहन्छौँ भन्छौँ। तर समर्पण पछिको अर्पण पनि त गर्नु पर्यो नि त। परमेश्वरको अगाडि अर्पिनु पर्यो। तर त्यति बेला हामी त्यो धनी युवक जस्तो भाग्छौँ वा परमेश्वरलाई हामी रेला ठट्टा गर्छौँ। आफूले कमाएको अथाह सम्पत्तिबाट एउटा सानो टुक्राको पनि टुक्राको पनि टुक्रा बनाएर परमेश्वरलाई ल्याउँछौँ। परमेश्वरले तपाईँले मलाई भण्डारेपनको सेवकाईमा बोलाउनु भएको छ। तपाईँले विचार गर्नु पर्यो, म मालिक होइन प्रभु, तपाईँले मलाई दिँदै हुनुहुन्छ, तर म कसरी चलाउने? हामीले हेर्दै थियौँ, एउटा मालिकले नोकरहरूलाई सिक्का दिएर जान्छ, एउटालाई 5, एउटालाई 2, एउटालाई 1। 5 सिक्काले के गर्छ? 10 कमाएर, 2ले 4, तर 1 पाउनेले के गर्छ? माटो मुनि लुकाउँछ, हराउँछ कि के हुन्छ कि भनेर। परमेश्वरले तपाईँले मलाई दिनुभएको कुरालाई बाइबलीय दृष्टिकोणमा हेर्ने हो भने तपाईँले अबदेखि उता मल्टिप्लिकेसन गर्नुपर्छ। अहिले तपाईँलाई परमेश्वरले दिनुभएको 10,000 छ भने तपाईँले बाइबल अनुसार प्रार्थना गर्नुहोस्, त्यसलाई 1 लाख तपाईँले बनाउनुपर्छ, तपाईँले कमाउनुपर्छ। तर भण्डारेपनको सेवकाई बिर्सनु हुँदैन। म म्यानेज गर्दैछु, I am only managing the money that God has given to me. मसँग त्यसको कन्ट्रोल हुँदैन, किनकि भोलिको दिनमा छ्यास्स के भयो भने सक्यो, धन सम्पत्ति कहाँ छ, पैसा कहाँ छ, घर कहाँ छ, केही थाहा हुँदैन। सो भण्डारेपनको सेवकाई चाहिँ बाइबलीय दृष्टिकोणको धन सम्पत्तिबारे चाहिँ हामी त्यो हुनुपर्छ। परमेश्वरले हामीलाई दिनुभएको छ, अझै कमाउनुहोस्, अझै बढाउनुहोस्। तर अन्तिममा त्यो नोकरले के गरेको छ? मैले तपाईँलाई यो कथामा सबैभन्दा ठुलो कुरो के हो भने 5 कमाउनेले 5सँग 10 बनाएर मालिकको अगाडि लिएर आएको छ। 5 कमायो, अब 2 चाहिँ म राख्छु, 8 चाहिँ म मालिककोमा लान्छु भनेको छैन। उसले के गरेको छ? 5देखि 10 बनाउँछ, तर 10 नै मालिकको अगाडि लिएर आउँछ, 2ले 4 मालिकको अगाडि लिएर आउँछ। सो मेरो प्रश्न तपाईँहरूलाई, के तपाईँले परमेश्वरको अगाडि भण्डारेपनको सेवकाईमा तपाईँले आफ्नो जति पनि तपाईँसँग छ के परमेश्वरलाई तपाईँले रिभिल गर्नुभएको छ? परमेश्वरले किन देख्नुहुन्न होला? परमेश्वरले थाहा हुँदैन होला तपाईँसँग कति छ, कति कमाउनुहुन्छ, कति रुपियाँ पैसा आउँछ हप्तामा, परमेश्वरलाई थाहा छैन होला। अनि म यसो सोच्दै थिएँ, म पागल भएँ, यो कुरा मेरो दिमागमा कहाँबाट छिर्यो छिर्यो। आदम र हावाले पाप गर्यो, अनि आदम र हावाले पाप गर्दाखेरि परमेश्वर खोज्दै आउनुहुन्छ, ए आदम, ए आदम, तँ कहाँ छस् भनेर। अनि मेरो दिमाग यति साह्रो यो त्यो सोचेकोले मैले किन परमेश्वरलाई थाहा थिएन र आदम कहाँ छ भनेर? आफैले बनाएको सृष्टिमा आदमलाई छोडेर त्यहाँ जानुभएको परमेश्वरले। परमेश्वरलाई थाहा थियो आदम कहाँ छ भनेर, तर पनि परमेश्वरले के गर्नुहुन्छ? आदम, ए आदम, तँ कहाँ छस् भनेर बोलाउनुहुन्छ। परमेश्वरलाई थाहा छ तपाईँलाई परमेश्वरले कति दिनुभएको छ भनेर, तर परमेश्वर चाहनुहुन्छ तपाईँ अनि म इमान्दार बनेर परमेश्वरको अगाडि लिएर आएको। परमेश्वरलाई थाहा छ प्रियहरू, तपाईँहरू सोच्नुहुन्छ होला ओहो, परमेश्वरलाई थाहा छ। नोइङली ओम्नी प्रेजेन्ट गड भन्नु खोजेको अहिले यतिखेरै संसारको सबै ठाउँमा एकैचोटिमा उपस्थिति हुने परमेश्वरलाई तपाईँको त्यो बाक्सा मुनि, खोल्टो के अरे पैल्टो मुनि कति पैसा छ परमेश्वरलाई थाहा छैन होला। तर परमेश्वर चाहनुहुन्छ तपाईँ म इमान्दार बनेर परमेश्वरको अगाडि आएको। आदम कहाँ छ परमेश्वरलाई थाहा थियो, आदमले के गरेको छ पनि परमेश्वरलाई थाहा थियो, तर मायाले परमेश्वरले खोज्नुहुन्छ। सो धन सम्पत्ति कमाउनुहोस्, कमाइ गर्नुहोस्, वृद्धि गर्नुहोस्, तर धन सम्पत्तिको खतरादेखि तपाईँहरू बच्नुहोस्। सो यहाँ धनको कुरा गर्दा चाहिँ हामी असहज, अप्ठ्यारो हामीलाई हुन थाल्छ। मण्डलीमा प्रार्थनाको कुरा गर्दा हामी आत्मिक महसुस गर्छौँ, विश्वासको कुरा गर्दा हामी आमेन भन्छौँ। परमेश्वरलाई लिएर आऊ भन्यो भने आमेन आउँदैन, होइन? भेटी चढाऊ भन्यो भने आमेन आउँछ, हतपत आउँदैन। ल आज चाहिँ हामी इमान्दार भएर प्रभुलाई पैसा दिन्छौँ भन्यो भने आमेन कसले भन्छ होला मण्डलीमा? प्रार्थना गर्दा हामी आत्मिक महसुस गर्छौँ, प्रेम गर्छौँ, सेवा गर्छौँ, क्षमा आदान प्रदान गर्छौँ, पवित्रताको कुरा गर्छौँ, त्यसमा सबै कुरामा सहज हुन्छ हामीलाई। तर जब पैसाको कुरा गर्छौँ, धन सम्पत्तिको कुरा गर्छौँ, त्यो हुने बित्तिकै एकदमै असहज, अप्ठ्यारो महसुस हामीलाई हुन थाल्छ। अहिले मैले यहाँनिर कत्रो ठुलो ठुलो स्वरले कराइरहेको छु, सबैभन्दा असहज मलाई भएको छ। तपाईँहरू लाग्छ होला यो कति इमान्दार व्यक्ति अगाडिबाट भन्नुहुन्छ होला, तर सबैभन्दा असहज मलाई हुन्छ। जब मैले यो वचनको तयारी गर्दै थिएँ, पढिरहेको थिएँ, लगभग एक महिना अगाडि जब मैले त्यो आदमको कुराहरू पढिरहेको थिएँ, सबैभन्दा ठुलो असहज त मलाई भयो। किनकि परमेश्वरले त थाहा भई भए पनि सोध्नु हुँदो रहेछ, कहाँ छस् भनेर, के गर्दैछस् भनेर। सो किन हामीलाई त्यस्तो हुन्छ? किन चाहिँ तपाईँले धनलाई कसरी हेर्नुहुन्छ भन्ने कुराले असर पार्छ। किन चाहिँ मान्छेलाई पैसा भन्ने बित्तिकै त्यस्तो हुन्छ? मैले तपाईँहरूलाई विगतको, मलाई थाहा छैन कुन चाहिँ वर्ष हो, तर विगतको केही वर्षमा जब हामीले भेटीको विषयमा, दशमांशको विषयमा हेर्दै थियौँ, तपाईँलाई मैले के भनेको थिएँ भने हाम्रो सबै कुरामा इमान्दार हामी हुन्छौँ, तर पैसामा इमान्दार हुँदैनौँ भनेर तपाईँलाई मैले भनेको थिएँ। र यहाँ अहिले यो जुन धनी युवकको कुरालाई हामी हेर्दैछौँ, यहाँ पनि त्यही नै छ कि हामी त्यो कुरामा चाहिँ असहज महसुस गर्न थाल्छौँ। अनि मैले तपाईँलाई भन्दै थिएँ, येशूले स्वर्गीय र नरक र विभिन्न कुराहरूभन्दा धेरै धन सम्पत्तिको कुरा गर्नुहुन्छ, पैसाको कुरा गर्नुहुन्छ। येशूले प्रचार गर्दा पनि येशूले पैसाको बारेमा कुरा गर्नुहुन्छ। किन रहेछ भन्दाखेरि चाहिँ मानिसहरूसँग सबै कुरा हुँदो रहेछ, प्रार्थना हुँदो रहेछ, सत्यता हुँदो रहेछ, क्षमा हुँदो रहेछ, तर पैसाको कुरा गर्ने बित्तिकै त्यो धनी युवक जस्तै हामी बरालिँदो रहेछौँ। अनि सबैभन्दा ठुलो मान्छेलाई नरकतिर लाने चाहिँ पैसाको मोह रहेछ। त्यसै कारणले हाम्रो मण्डलीमा म तपाईँलाई सिकाउन चाहन्छु, हाम्रो धन सम्पत्तिमा हामी इमान्दार बसौँ। तपाईँले धनलाई कसरी हेर्नुहुन्छ, कसरी विचार गर्नुहुन्छ? तपाईँको लागि के हो धन? बोल्नुहोस् न, के हुँदैन, एकछिन बोलौँ। सबैले भन्नुहोस् त हालेलुया। ल एकछिन बोलौँ, तपाईँको लागि धन सम्पत्ति के हो? किन परमेश्वरले धन सम्पत्ति दिनुभएको होला? वा तपाईँलाई परमेश्वरले दिनुभएको हो जस्तो पनि लाग्छ कि लाग्दैन? मैले कमाएको, मेरो मेहनत, मेरो रातभरि ओभरटाइम गरेको सोच्नुहुन्छ कि? धन सम्पत्ति चाहिँ के होला? सहज जीवन जिउनको लागिलाई हामीसँग धन सम्पत्ति छ। कसरी हेर्नुहुन्छ? के हो धन सम्पत्ति? कुन रूपमा हेर्नुहुन्छ? कसैको लागि धन सम्पत्ति सबै थोक हो भन्ने पनि भनाइहरू छ, थाहा छ? कतिले त भन्छन् पैसाले त आमा र बाउलाई पनि किन्न सकिन्छ भन्छन्, पैसाले प्रेमलाई किन्न सकिन्छ भन्छन्, पैसाले त गर्लफ्रेन्ड बोयफ्रेन्ड किन्न सकिन्छ भन्छन्, होइन? पैसा भइसके पछाडि सबै सफलताहरू प्राप्त हुन्छन् भन्छन्, पैसा भइसके पछाडि के अरे संसारको सबै सुख र शान्ति चाहिँ हामीसँग हुन्छ भनेर मान्छेले भन्छन्। पैसालाई तपाईँले कसरी हेर्नु भएको छ? म तपाईँहरूलाई अनुरोध गर्छु, तपाईँले कुन रूपमा पैसालाई हेर्दै हुनुहुन्छ? तर बाइबलले चाहिँ बताउँछ पैसा हुनु नराम्रो होइन भन्छ बाइबलले, कमाऊ भन्छ, गर भन्छ, 5 को 10 बनाएर ल्याऊ भन्छ। तर बाइबलले बारम्बार उदाहरण दिन्छ, पैसाले मान्छेलाई पापतिर डोर्याएर लिएर जाँदो रहेछ, पैसाले परमेश्वरको अगाडि अइमान्दार हामीलाई बनाउँदो रहेछ। हामी अरू कुरामा इमान्दार छौँ, तर पैसामा हामी इमान्दार हुँदैनौँ। हामीलाई आरिस लाग्छ, अर्काको यति छ मेरो कति छ, अप्ठ्यारो लाग्छ, मेरो पनि यति होस्, यति कमाऊ। तपाईँले सुन्नु भएको छ कि छैन?
पैसाले मान्छेले मान्छेलाई पनि मार्दो रहेछ, पैसाले मान्छेलाई लुट्दो रहेछ, पैसाले कसैको घर बिगार्दो रहेछ। तपाईँले न्युज च्यानलहरू हेर्नुहोस्, अधिकांश त्यो चोर्ने, लुट्ने, ब्याङ्क लुट्ने के को कारणले हो? त्यो कागजको कारणले गर्दा हो? त्यो कागज मात्रै हुनु थियो भने के हुन्थ्यो होला? तर जब मुद्रा, पैसा भन्ने बित्तिकै मान्छेमा त्यो अहङ्कारीपना, अघि जुन हामीले हेर्दै थियौँ, हामी बिस्तारै यसलाई अझै हेर्नेछौँ, आज म त्यो पदहरूमा जान भ्याउँदिनँ। अहङ्कारीपना हाम्रो हृदयमा छिराइदिन्छ। सो पैसाले तपाईँलाई सुख शान्ति दिन्छ एक प्रकारले, तर बाइबलले उदाहरणहरू बारम्बार दिएको छ, पैसाले चाहिँ हामीलाई पापतिर, अहङ्कारीपना, असजिलोपनामा हामीलाई दोहोऱ्याएर लिएर जाँदछ। सो यदि तपाईँहरूलाई त्यस्तो छ भने तपाईँले सोच्नुहोस्, तपाईँले याद गर्नु भएको छ कि छैन? घरमा अरू सबै कुरामा ताला लाग्दैन, तर सुन र चाँदी र पैसामा के हुन्छ? ताला लाग्छ। सबै कुरामा के हुन्छ अरे? खुल्ला हुन्छ। बाइबलमा पनि सुन र चाँदी र सिल्भर, तपाईँले सुन्नु, चाँदीको सिक्कामा येशूलाई बेचेको भन्ने सुन्नुहुन्छ नि, पैसामा तपाईँले त्यहाँ हेर्नुहोस् मान्छेले के गरिरहेको छ। सो पैसाले के गर्छ भन्ने कुरा हामीले सिक्नु आवश्यक छ। हामी सबै कुरामा स्वतन्त्रता छोडिदिन्छौँ, तर पैसा र धन सम्पत्ति, सुन र मुद्राको कुरा गर्दा हामीहरूले त्यसलाई सुरक्षाको अपनाउन थाल्छौँ, लुकाउन थाल्छौँ, ताला लगाउन थाल्छौँ। अब किन भनेर तपाईँहरू सोच्नुहोस् आफै। सो बाइबलले जब जब उदाहरण दिन्छ, बाइबलले के दिन्छ अरे? बाइबलले उदाहरण दिए अनुसारले चाहिँ हामीहरूलाई पैसाले अहङ्कारी बनाउँछ। तपाईँ सबै कुरामा इमान्दार हुनुहुन्छ भने एउटा कुराले, पैसाले गर्दा तपाईँलाई लाग्छ होला म परमेश्वरको नजिक छु, म त, मैले अस्तिको हप्ता नि भनेको छु, कहिले चर्च आउँछु, सधैँ चर्च आउँछु, म आत्मिकी छु, म प्रभुको नजिक छु, म प्रशंसामा छु, महिमा गर्छु, सोच्नुहुन्छ होला। तर एउटा पाटा जुन अघि धनी युवकको तपाईँले हेर्नुहोस्, त्यो पैसा भन्ने बित्तिकै उसको अनुहार उदासिलो हुन्छ, ऊ त्यहाँबाट भागेर गइहाल्छ। सो तपाईँले सोच्नुहुन्छ होला म परमेश्वरको नजिक छु, तर पैसामा इमान्दार हुनुहुन्न भने आफै भन्नुहोस्, अब आफै विचार गर्नुहोस्, तपाईँले यदि पैसामा इमान्दार हुनुभएको छैन भने ओहो प्रभु म त कति टाढा रहेछु तपाईँसँग भनेर तपाईँले विचार गर्नुहोस्। म तपाईँलाई अनुरोध गर्छु, यो विषयलाई मैले यसपालि अलिकति आरामले बताएको कारण पनि हामी सबै कुरामा ठिक छौँ, तर यो साइडमा हामी ठिक छैनौँ भने हामी टाढा हुँदो रहेछौँ परमेश्वरदेखि, हामी अइमान्दार परमेश्वरको अगाडि हुँदो रहेछौँ। र हाम्रो आत्मिकी वृद्धिमा यो पनि आवश्यक छ। आत्मिकी वृद्धिमा धन सम्पत्तिको वृद्धि पनि आवश्यक छ र धन सम्पत्तिको भण्डारेपनको सेवकाईको पनि आवश्यक छ र हामी त्यो क्षेत्रमा इमान्दार बन्नु आवश्यक छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सबैले भन्नुहोस् त हालेलुया। ल प्रार्थना गरौँ ल।